गोली लागिसकेपछि खुट्टा नकाटी नहुने डाक्टरले जनाइसकेपछि यति बेला सुब्बाको खुट्टा गुमिएको छ। अत्यन्तै दुःखद समाचार ल्याएर तपाईहरु समक्ष म उपस्थित भइसकेको छु। भर्खरै मात्रै सुब्बाको खुट्टा चट्टै काटेर फालेको जनाएको छ। दर्शकबिन, डाक्टरले चट्टै काटेर फाल्नुपर्छ भनिसकेपछि यति बेला सुब्बाको खुट्टा चट्टै काटेर फालिएको छ, किनकि गोली लागेको खुट्टा राख्न नमिल्ने भएको कारणले गर्दाखेरि यति बेला सुब्बाको खुट्टा चट्टै काटेर फालेको छ। आखिर ती छोराले आफ्नै खुट्टा गुमाउनु परेको छ। पक्कै पनि दर्शकबिन, हाम्रो नेपालमा यस्तो ठुल्ठुलो चाहिँ घटना दुर्घटनाहरू भइरहेको छ, त्यो अन्जान थियो, तर यो चाहिँ जानी बुझी नै यसरी चाहिँ दुर्घटना घटना हुन पुगेको छ। फेरि ती जानी बुझी आन्दोलन भएको कारणले गर्दाखेरि त्यहाँ गोली चलिसकेपछि, गोली लागिसकेपछि सुब्बाले खुट्टा गुमाउन परेको छ। यसरी आन्दोलन हुन्छ हाम्रो नेपालमा र यसरी गोली प्रहार हुन्छ र जनताले खुट्टै गुमाउनु परिरहेको छ। हामी अब कसरी बाँच्ने? दर्शकवृन्द, जनमुक्ति पार्टीका युवा नेता विष्णु थाङदेन लिम्बू हुनुहुन्छ। उहाँले भर्खरै मात्रै उहाँको फेसबुक प्रोफाइलमा चाहिँ उहाँले पोस्ट गर्नुभएको छ। दर्शकवृन्द, उहाँले यस्तो पनि भन्नुभएको छ, राज्यले हामीलाई जुन हदसम्मको दमन गरेको छ हामी कहिले पनि माफी दिन सक्दैनौँ, यहाँसम्म भन्नुभएको छ। हाम्रा जनमुक्ति पार्टीका युवा नेता विष्णु थाङदेनज्यूले पनि यसरी लेखेर उहाँ प्रोफाइलमा पोस्ट गरेर उहाँले काटेर फालिएको छ। उहाँलाई सुस्वास्थ्यको कामना पनि गर्नुभएको छ। र हाम्रा जनमुक्ति पार्टीका युवा नेता विष्णु थाङदेन घाइते सुब्बालाई भेट्नका लागि हस्पिटलसम्म पनि जानुभएको छ। उहाँले धेरै कुरा सुब्बालाई मनोबल बढाउनु भएको छ, मनोबल बढाउने शक्ति दिनुभएको छ। उहाँले ती सुब्बालाई भन्नुभएको छ, चिन्ता नगर, तपाईँको उपचार हुन्छ र जसरी पनि तपाईँको उपचार हुन्छ, तपाईँले गर्नुभएको योद्धा हो, तपाईँ एउटा हाम्रो लागि चाहिँ खुन बगाउनु भएको छ, तपाईँको लागि उपचार चाहिँ हुन्छ, चिन्ता नगर्नुहोला, तपाईँलाई केही पनि हुँदैन, हामी छौँ भनेर उहाँले सुब्बालाई मनोबल पनि दिनुभएको छ। दर्शकबिन, पक्कै पनि सुस्वास्थ्यको हामी सबैले कामना गरौँ र सम्पूर्ण देश विदेशमा हुनुहुने सम्पूर्णले सुब्बालाई चाहिँ कमेन्ट बक्समा सुस्वास्थ्यको कामना गर्नुहोला। अन्तिममा म यो पनि भन्न चाहन्छु, कहिलेसम्म चाहिँ ताप्लेजुङ मुकुलुङमा यस्तो चाहिँ द्वन्द्व, यस्तो चाहिँ घटना, यस्तो दुर्घटना, यस्तो चाहिँ भइरहन्छ, कहिलेसम्म आन्दोलन भइरहन्छ, कहिलेसम्म खुकुरी हानिराख्ने, कहिलेसम्म चाहिँ बन्दुक पड्काइराख्ने, कहिलेसम्म बम पड्काइराख्ने, कहिलेसम्म बारुद पड्काइराख्ने, कहिलेसम्म ढुङ्गा हानिराख्ने, कहिलेसम्म खुकुरी हानिराख्ने, यो सावधान कहिले हुन्छ? म भन्न चाहे देशको प्रमुख नेतादेखि प्रधानमन्त्रीसम्म पुगोस् यो कुरा, प्रधानमन्त्रीसम्मलाई म यो कुरा भन्न चाहेँ के जनतालाई लडाएर जुदाएर नै यसरी घटना दुर्घटनामा पारी मार्ने हो त? जनताको ज्यान गइरहेको छ, आज गोली चलेको छ, ढुङ्गा चल्यो, त्यसपछि खुकुरी चल्यो, यो चोटि बन्दुक प्रहार भएको छ, फायरिङ भएको छ, गोली चलेको छ, मान्छेको ज्यान पनि झनै गएको छ। यति बेला सुब्बाले खुट्टै गुमाएको छ, खुट्टै चट्टै काटिएको छ। यति बेला जुन गोली लागिसकेपछि चाहिँ खुट्टा काट्नै पर्छ भनेर डाक्टरले चाहिँ भनिसकेपछि यति बेला ती बारुद लागेका, ती तातो गोली लागेका, ती बारुदले खिया खिया बनाएका, त्यो बारुद लागिसकेपछि मासु नै सबै चाहिँ कालो भएर जान्छ, ती बारुदले डढेर खत्तम हुन्छ। त्यसपछि खुट्टा काट्नु सिवाय अरू केही पनि हुँदैन र त्यही कारणले डाक्टरले पनि काट्नुपर्छ भनिसकेपछि यति बेला सुब्बाको चट्टै खुट्टा काटेर खुट्टै गुमिएको छ। यो कुरा म देशको प्रधानमन्त्रीसम्म म पुग्नका लागि सम्पूर्णले सेयर गरिदिनु होला। कहिलेसम्म यो ताप्लेजुङ मुकुलुङ भन्ने ठाउँमा यो केबल कारको विवादले मान्छेहरू काटाकाट मारामार गरेर कहिलेसम्म मारामार हुने, यो रोकिन्छ रोकिँदैन? यो प्रधानमन्त्रीबाटै पक्कै पनि यो कुरा ताप्लेजुङसम्म पुग्नु पर्यो र आएर उहाँले नै यो छलफल गर्नु पर्यो। यो तपाईँ देशको लागि एउटा देशको अभिभावक, एउटा देशको गार्जेन, देशको चाहिँ बाउ बनेर तपाईँ किन चुपचाप बस्दै हुनुहुन्छ? पक्कै पनि तपाईँलाई यही समाज, यही देशकै लागि नै चुनेर जनताले तपाईँलाई भोट दिएर चुनेर चाहिँ तपाईँलाई देशको अभिभावक र देशको प्रधानमन्त्रीसम्म चाहिँ त्यो कुर्सीमा बस्न लगाएको हो जनताले। तर अहिले यत्रो गोली प्रहार भइरहेको छ, गोली चलिरहेको छ, गोलीले मान्छेको ज्यान पनि जान सक्छ भोलिको दिनमा। यसपालि गोलीले खुट्टा गुमाएको छ भने अर्कोचोटि पक्कै पनि हेर्नुहोस् मान्छे पनि गुमाउन सक्छ, मान्छेलाई पनि गोलीले हानेर मान्छेको पनि मृत्यु हुन सक्छ। यो कहिले रोकिन्छ र यसको समाधान कहिले हुन्छ? म प्रधानमन्त्रीसम्म यो कुरा पुगोस् र तपाईँले सक्दो सेयर गरिदिनु होला यो भिडियोलाई प्रधानमन्त्रीसम्म पुग्नका लागि। यसको समाधानको लागि तपाईँ चाँडै यस ताप्लेजुङ क्षेत्रमा आउनु पर्यो र यसको समाधान गर्नु पर्यो।
नत्र यी गोली लागेका मान्छेको खुट्टा गुमिनु, भोलिको दिनमा गोली लागेर मान्छेको मृत्यु भयो भने देशको प्रधानमन्त्री नै जिम्मेवारी हुनेछ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।